गरेर यस्तो गरेर मच्छरलाई यस्तो गरेर भगाउनु पर्छ।
ए किरा आउने रहेछ नि रुख भएर धुप बाल्यो भने गइजाँदो रहेछ क्या।
मेरो पाहुनाहरूलाई खाएछ नि।
है दिदीले यहाँ
एकछिन पुग्यो अनि यता आएर
ल गुड मर्निङ सेवारो सेवारो, गुड मर्निङ।
सेवारो सेवारो दिदी, दिदीको यहाँ पार्कमा
पकाएर खाएर जाने।
ल गार्डनमा ए अब अनि गार्डन त यसो गरेपछि त यो मच्छर त कहाँ
आउँदैछु, गार्डनमा, पार्कमा होइन गार्डनमा आउँदैछु, सब्जी मण्डपमा।
गार्डनको साउनी यहाँ
जान्छ जान्छ।
गार्डनको साउनी छ यहाँ।
गर्दो रहेछ यहाँ टाइम पास।
मसिनो जति पनि जान्छ,
यताउति।
तर हावा चलेपछि आउनु
यो लुङतिर हो भने यो पोको हस्पिटलदेखि अलिकति भित्रतिर त्यो गाउँतिर हो।
यहाँ चाहिँ आज यस्तो छ है, यहाँ अमृता जुस खाँदैछ।
त्यसो भए आज याम्ची जाने हो
साउनीलाई खिच्नु पर्यो।
बाजे।
यहाँ धुप बालेछ, किरा आएर दिदीले धुप बाल्नुभएछ है। ओहो नि ल, तपाईँहरू यहाँ आउन छ भने कन्ट्याक्ट गर्नु, यहाँ साउनी यहाँ हुनुहुन्छ।
ए म यहाँ छु, अब मिठो मिठो खाना बनाइदिन्छु।
अँ त नि यहाँ आउनु होला, बिबिक्यू पनि हुन्छ, ढेँडो खाने, भात पकाएर खाने। ओहो अँ त नि,
भात पकाइ खाने, यहाँनिर हेर्नु त, यहाँ मासु खाने, भाले खाने, यहाँ
अँ त नि, भाले खाने, मासु खाने, यी यहाँ सपिङ गरेर आउनुभएछ दिदीले।
भाले कि मासु, मासु खाने कि भाले खाने कि यी मासुहरू हेर्नु न।
आम्मामामामामामामाम, लो है मासु पनि ल हेर्नु। ओहो
यहाँ भाले पनि छ। यी कोरी कहाँ यहाँनिर भाले आएको छ।
हो my God,
यहाँ यस्तो जिउँदो भाले छ,
जिउँदै भाले पो रहेछ त, my God.
यहाँ छोपेर राखेको जिउँदो भाले, जिउँदो भाले चुप लागेर बस यहाँ अरे नि।
अँ त नि भुत्लैसँग रहेछ भाइ, ए पोलेर खाने भरे।
भुत्लैसँग छ नि। यहाँ चाहिँ ढेँडोसँग खाने है माछा मछली, अहिले अहिले मारेर ल्याएको अरे नि,
ए अँ आजको ढेँडोमा मछली। अँ त नि
अहिले मारेर ल्याएको, अहिले भर्खरै म जाल हानेर ल्याएको हो अरे नि।
अँ के यहाँ साउनीले बिचरा है यत्रो भारी बोकेर आउनुभयो।
हेर्नु नि यहाँ कम्ता छ भारी, यहाँ पानी जुसहरू।
अँ अँ त नि हो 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 नि। ल यी यहाँ यसरी मासु पोलेर खान मिल्छ है साथीभाइहरू, इन्जोय गर्ने ठाउँ हो। ल आउनु होला हाम्रो यमुना दिदीको गार्डनमा, यहाँ अर्ग्यानिक अर्ग्यानिक खाना पाउँछ।
हिजो
यहाँ चुलो पनि छ।
रातभरि
ओहो ढेँडो पकाएर खाने, भात पकाएर खाने।
बेलुकासम्म
आएको भयो सजिलो के अरे अब
ओहो यहाँ अहिले टमाटर टिपेर अचार बनाउनु पर्छ।
जुसहरू खाउँ है साथी।
खाँदैछु दिदी, हामीले आफै निकालेर खायो अघि नै।
यहीँ चाबी यहीँ हुन्छ।
ल टोइलेट यहीँ छ। यहाँ करेला फलेको छ।
उनीहरू आफै गर्ने भए गाडी किने हुन्छ नि बाजे एउटा। ए अब त्यस्तो पो सधैँ के हो।
ल म हजुरहरूलाई गार्डन घुमाउँछु। यहाँ करेला फलेको छ है दिदीकोमा,
बाटोतिर।
तर भर्खरै फुल फुल्न लागिरहेछ। यहाँ त एउटा त फलेको रहेछ, फलेछ। यहाँ चाहिँ फर्सी छ, फर्सीहरू पनि फुल खेल्नै लागेको छ। यहाँ छ लहरियाको बोट, लहरिया फल्दैछ। ल हेर्नुहोस् है, लहरिया पनि फल्दै रहेछ। अनि यहाँ माथि लिची पनि फल्दैछ। ओहो नि कस्तो राम्रो, ल हेर्नुहोस् त। म पहिला पहिला त आउँथेँ, अहिले चाहिँ निकै ब्रेक भयो कामले गर्दा। यस why आज फेरि आउँदैछु। ओहो नि आँप पनि फल्दैछ हौ, लहरे आँप। ओहो नि त्यहाँ पनि रहेछ। यहाँ चाहिँ आँप फलेको, लहरे आँप टन्न। अनि यहाँ लिची फल्दैछ, अलिक पछि त लिची फल्छ। ल म फेरि आयो भने यहाँ लिची देखाउँदैछु यमुना दिदीको गार्डनमा। अनि यता छ टमाटर, यहाँ यी टमाटरहरू। र यहाँ फेरि खेल्नको लागि यहाँ झुल पनि छ, यस्तो झुल।
सबै कुरा रोक्नु भयो रहेछ। हजुर, सबै कुरा रोक्नु भयो रहेछ। यसो नि रमाइलो क्या।
मेरो दिदी चाहिँ यहाँ बसिराख्नु भएको छ।
अनि।
फोनमा बोल्दै हुनुहुन्छ।
नानीको छुट्टी हो, त्यसको एक्जाम छ, पढाइ सिधै रहेछ यो वर्षको। यो वर्ष हो कि कहिलेकोसम्म हो? यो अहिलेको सेमेस्टरको पढाइसक्यो भन्थ्यो, अब एक्जाम छ कहिले हो? त्यो भएर त फेरि नयाँ सुरु हुने होला नि बल्ल।
अस्ति त थियो, सिद्धि के
उम्।
होइन किन?
ए हो र?
फारन रहेछ मजाको है।
योगा गयो होला। योगा गयो होला। अहिले फोन गर्नु पर्ला। ठाउँको त छैन होला कि?
लेमन टी पनि खाँदैछु। ल चेस गरौँ न हामीले त।
ल ल है त, ल ल। अब त हाटकोमा गएर ढिलै फर्किनुहुन्छ होला।
चेस। दिदी बिजी छ।
कत्रो ढिलो कति चाँडो उठाइसक्यो।
भुल मारे भयो। यसले त अब जान्छ एकछिनमा।
हो।
त्यो छेरछेरे बाजेको लास ल्यायो।
यो के के खाउँ हजुरहरू?
जुस खाँदैछु के अरे दिदी, अब एकछिन पछि।
खाइसकिसक्यो खाइरहेको।
यो एकछिन रेस्ट गर्नु, तास खेल्ने हो।
अँ
ए खेल्नु, आनन्दले गफ गर्ने हो। त्यो तासमा त दिलै बस्दैन हौ दिदी।
आनन्दले
अँ
गफ गर्नु।
यहाँ ढेँडो खाने भनेर
अँ
यहाँ पिठो बोकेर आउँदैछु कि मैले।
देखाउने पिठो ल यता देखा।
तर दिदीको आफ्नै छ के गर्ने।
हजुर। ए ए
अँ
अनि त्यो भनेर फेरि मेरो बर्थडेमा पनि जानु थियो, रक्सी पनि पारेको।
ए
अनि
अँ
तपाईँ एउटा कोदो र
अँ
हुन्छ, यो नयाँ खाउँ न, नयाँ खाउँ न त।
तपाईँको के होला? यो चाहिँ गुन्द्रुक तपाईँ खानु है, कहिले खानुहुन्छ?
अँ।
अब यसो घुम्नु जानु भने अनि गर्मी छ होइन,
त्यही त
ल ल बाजे
कि
यहीँ ठिक छ।
है त।
फरक हुँदैन,
ल
के गर्ने?
फरक हुँदैन भनेको नि,
ल हस् बाजे, ल बाई बाई बाई।
के फरक फरक?
के खन्ने हो भनेको नि,
शुभयात्रा।
ए खन्नी भोलि पछि खनौँला नि।
के भनेको? ए
जिस्काइदिएको के खन्ने हो भनेको नि, आफूहरूलाई नि के बारी खन्ने हो भनेर जिस्काइदिएको क्या।
के खनिदिउँ रे? ए खन्नी हो रे कि।
ए के
यो त ब्याट्री सिद्धियो होला।
खाने भए खाना।
हो त्यो फेरि?
बोलेको सुन्छ नि त।
ए कस्तो धुलो त नि त्यो त। म त बोलेको यता के कस्तो नौलो
के हो त्यो?
माइक के यहाँ हामी बोलेको रेकर्ड हुन्छ कि सुन्छ कि?
ए
अब यति सानोमा त सुन्दैन नि त।
सुन्ने। अँ
यो यहाँ रेकर्ड गऱ्यो भने सुन्छ कि? ब्याट्री सिद्धिएछ क्या हो?
त्यो मेरो नि छ क्या सानो यस्तो क्या, त्यो त 360 के भन्थ्यो हौ, यो त राम्रो होला नि यहाँले।
ए
अनि यस्तो छ, अनि अघि बिहान पो झलक्क सम्झेको थिएँ क्या।
उसै भएन चल होइन, ढिप ढिप त भएछ।
छ ब्याट्री छ ऊ
यहाँ कनेक्ट हुनुपर्छ क्या, कनेक्टै भएन। यहीँ अगाडि हुँदा त सुन्छ के अरे, उता उता भयो भने यसरी माइक यहाँ राखिदियो भने सुन्छ कि मजाले।
छ, त्यसको नि यस्तो छ, भोलि भरे गएर खोज्नु पऱ्यो।
चार्ज गर्नुपर्ने हो कि, कति भयो चार्जै भएछ अब, कनेक्टै भएको छैन त।
ब्लुटुथ अन छ त्यसको, यस्तो यस्तो कनेक्ट हुनुपर्ने होला।
यहीँबाट कनेक्ट हुन्छ कि, त्यहाँ ग्रिन कलरको डब्बा आउँछ कि, ब्याट्री छैन होला कि।
त्यो त नगजसक भइखान कोमा लागेर।
कोम्बा लाग्यो, नोको कोम्बा लाग्यो। यो चाहिँ माछा हो कि, माछामा खाने भने। ए कनेक्ट भयो बल्ल, ऊ भयो है।
भयो भयो।
अब आउँछ कि बल्ल, बोलेको सुन्छ कि। उता टाढाको, यहाँको त सुनिहाल्छ, यताको कति के भएर यो क्यामेराको युज गर्नु पऱ्यो नि।
अँ।
तपाईँ खाजा खानुभयो दिदी?
खाजा खाएको छुइनँ नि, बिहानै उठेर घर समातिने, त्यहाँ गर यहाँ गर।
हो र? अब के खाने त फेरि खाजा? ए अँ
अनि फेरि त्यो सबै नानीहरू स्कुल गयो कि, अनि त्यो कुकुरलाई भात पकाइदिएँ, खुवाइदिएँ।
अँ ए त है कुकुर पालेर।
अनि कुकुरले गर्दाखेरि झ्याउ भइरहेछ क्या।
कति कुरा भ्याउनुहुन्छ हौ?
हजुर,
कति कुरा भ्याउनुहुन्छ भनेको?
अब यहाँ
कामै यो त दिदीको त अर्को बिजनेसम्यानको काम, अर्को बिजनेस छ यो, अर्को बिजनेस, सेकेन्ड बिजनेस।
त्यसै मान्छे त्यसै स्लिम भयो भने चाहिँ यहाँ काम गरेर खाँदै सुतेको भए त यत्रो हुन्थ्यो होला नि। यता नि कुदेछ, उता नि कुदेछ, कुदेको कुदेकै अनि कहाँबाट हुन्छ त? गयो मच्छर अहिले अलि
अँ, अलिक गइछ,
पाल्नुपर्छ।
अलिक गइछ क्या।
त्यो भनेर मच्छरले खायो भनेर रनिङ दिएको दिएकै गरेको फेरि यो गाडी है हेभी भएर क्या।
अँ।
एकछिनमा अब अलिकति
अब एकछिनमा जान्छ कि, अब यस्तो यस्तो धुप बालेको छ त।
त्यही त।
अब अहिले बनाउने कि एकछिनमा बनाऊ? एकछिन बस्नु न, रेस्ट गर्नु।
एकछिनमा बनाउँला है।
बल्ल 10:30 भयो।
त्यही त, चुलो दुइटा रहेछ है आज चुलो पनि।
बुहारीले फोन गर्दैन, जहिले बिहान ससुराले फोन गर्छ।
अँ।
अहिले एकछिनपछि फेरि सासूले गर्छ।
मकै ल्याउनु पर्यो
सधैँ गर्दो रहेछ बिचरा।
माया लाग्दो छ मेरो।
परसो बारीमा हो र यहीँ हाम्रैमा
यो त त्यो बुढाबुढी बुढी हिँड्न सक्दैन, उसो गर्दैन।
यत्रो यत्रो मात्रै फलेको
आफ्नो गाडी भयो भने त होइन, फेरि चलाउने मान्छे छैन बाजे त चलाउने मान्छे हो कि र, त्यही त भने टायर सायर खुस्यो भने के भयो भने गाह्रो हुन्छ भन्छ क्या।
त्यही त, चलाउने मान्छे पनि चाहियो नि। अँ, त्यो नि हो नि त अनि।
अँ, त्यो गर्न सक्दैन भन्छ।
अँ।
ड्राइभर हाल्यो त फेरि ड्राइभरको पूजा गर्दै ठिक्क हुन्छ।
हो त नि।
पहिला लाहुरबाट पेन्सन गएपछि त अब त्यो अब
टमाटरको सानो सानो आज सिकिसकेछ होला कि
यताउति त जाने चलन त थिएन नि त पहिला मान्छेहरू त। त्यो बेला बस सस त किनेको रहेछ, चलाउँथ्यो अरे बस सस।
ए।
अनि पछि बेच्यो।
अब अचार बनाउने।
अनि त्यहाँबाट
आमी दा, तिमी त्यो के क्यामेरा लिएर आऊ, म टमाटर
ल।
यहाँ यता यता छ, यस्तो यो पन्जा लगाउनु।
यो ल्याउनु पर्छ पर्दैन?
यो साउन त पर्दैन होला।
पर्दैन।
आउनु पर्दैन अब।
भिडियो बनाउनु मजाले। यो चाहिँ बोक्नु एउटा यसो गर्दै
हो र,
कहाँबाट गोलभेडा?
सिस्नु छ है,
आज सिस्नु चाहिँ मिल्दैन, सिस्नु छैन है।
हिजै भएको नि, हिजै मलाई पारेर
त्यो सिस्नु कस्तो हुँदो रहेछ भनेको नि।
बनाइहाल्छु कि अनि बनाउँला ल, फेरि बिग्रिँदैन त।
के हो, पन्जा त पस्दै पसेन त।
पसेन।
कहाँबाट ल्याउनुहुन्छ तपाईँले कुखुरा?
माछा हेर्नुहोस् यी।
ल साउनीले माछा बनाउँदैछ ल।
तर अहिले यसरी चलाउनु हुँदैन एकछिन क्या। हेर्नुहोस् माछा यो पटक पुटुक हुन्छ क्या। दाउरामा त
माछा बनाउँदैछ हो यहाँ साउनीले।
माछा बन्दैछ है माछा। अहिले एकछिन हो, अहिले बेला भएको छैन। दामी छ, यस्तो चाहिँ गर्नलाई हौ।
दामी छ, दामी। हात पोल्ला हौ तपाईँको। अब यहाँ यो टमाटरलाई पोलेर चटनी बनाउने हो।
बानी भइसकेको हामी, बानी भइसक्यो नि हौ।
हेर्नु त, अर्ग्यानिक टमाटर। ओहो दामी छ, दामी।
ओहो,
अब यसलाई पकाएर खाने हो ल। एकछिनमा फेरि ढेँडो पकाएर यहाँ दिदीले
दाउरा पनि बन्चरोले चिरेर होइन।
यहाँ म्याग्नेट गरेर राख्नुभएछ माछा, अनि त्यहाँ फ्राई गरेको।
यो नेपालको अर्ग्यानिक चुल्हा है यो चाहिँ, अझै बन्दैछ यो चाहिँ, टेम्परेरी मात्रै हो,
अर्ग्यानिक चुल्हा अझै बन्दैछ हो, बन्दैछ है।
टेम्परेरी मात्रै हो यो चाहिँ एकछिन।
ओहो, यो नेपालमै जस्तो भयो अहिले त। यहाँ तोम्बा खान आउनु है हजुरहरू। ल यहाँ हेर्नुहोस् तोम्बाको भाँडा। ओहो, एकछिनमा फेरि हामी ढेँडो बनाउनेछु।
यसरी हेलिकप्टरले, हेलिकप्टर उड्छ क्या,
ए हो, कता गयो गयो। ओ जहाज पनि उड्दैछ।
हेलिकप्टरलाई खेल्ने पानीले भत्काएर क्या।
हो,
अस्ति त थिएन नि आफू आउँदा।
थिएन थिएन। हेर्नु त आगो यहाँ मजाले बल्दैछ। ल एकछिनमा फेरि आउँछु ल। त्यहाँ राख्दै नै हुन्छ।
गएको है जङ्गल दाउरा खोज्नु।
कति मिठो बस्छ है।
कसरी हो? होइन, मेरो कतै उस भइजाने होला। ल एकछिन एकछिन, झन् घोप्टो पो भयो त। लसुन पिस्ने मान्छे अलि यता आइज न। यति
भुँडी मात्रै देख्यो पर्दैन मलाई, तिमीलाई मात्रै गर कि मलाई सकियो अब।
अरूलाई मच्छरले टोक्छ भन्छ, यमुनालाई त टोक्दैन फेरि।
है चिन्यो होला नि त, छिमेकी भनेर, छिमेकी भनेर तपाईँलाई चिनेको हो कि
कस्तो जङ्गलमा पस्छ नि। मलाई त यहाँ चिनेको क्या,
साउनी भनेर।
त्यो नराम्रो मान्छेको खुन पनि राम्रो छैन भनेर।
किन नराम्रो नहुनु हो। ल ऊ त्यहाँ दिदीले दाउरा टिप्दैछ है।
कहाँ फाल्ने हो, कहाँ फाल्ने?
ऊ वहाँ छ ढल्की, वहाँ छ यहाँ ओखलमा। यहाँ लसुन अदुवा अनि अकबरे खुर्सानी, हेर्नुहोस् है, अकबरे खुर्सानी पिसेर यो माछाको करी, माछा फिस करीमा हाल्ने हो। यो छ फिस करीमा बनाएको प्याज। यो चाहिँ टमाटर अचार बनाउनको लागि यहाँ आगोमा पोलेर राखिदिएको छु।
कुखुरा ल्याउँछु ल म भनेको थिएँ नि, यहाँ
दिदी उहाँ साउनी त
त्यो त यहाँभित्र लुकाउनु पर्छ भन्दै थियो कुखुरा।
किन
वृन्दावनमा गएको दाउरा खोज्नु यत्रो मात्रै लिएर आएँ, के होला यस्तो?
दुःख छ है, दुःख छ काम गर्नलाई।
मजाले भइसक्यो थियो के बाल्नु। ऊ यहाँ दाउरा कम्ता छैन अब, फेरि झारिराखेको छ। ए अँ, यहाँभित्र के
अब यहाँ के अरे उस हाल्दै गर्ने होइन नि दिदी?
ए दाउरा टिप्दा आयो।
अब यहाँ करी बनाउने होइन त?
कस्तो मजा आयो नि, नेपाल जस्तै लागेन तपाईँलाई?
हाँ दिदी, यहाँ तेल हाल्ने होइन अब?
हजुर, अँ तेल हाल्ने के, हाल्नु त्यो तोरीको हाल्दा नि हुन्छ, त्यो दुइटै।
यो हो।
अनि यो जानेन भने उफ्रिन्छ कि
हँ?
यो
हो,
काट्नु जानेन भने त आफ्नो माथि पो आइलाग्छ।
यो त आइडिया रहेछ त।
काटेर है केटाहरू क्या राति 5 बजीसम्म बसेर के भयो,
पन्चरै हाल, दाउरा भनेर पन्चरो हाल्न लाग्यो है।
5 बजीसम्म बालेर नि दाउरा सबै बालेको छ। कति दिनसम्म आउँदै बस्दै गरेको के केटाहरू तास खेलेको जाडोमा
अर्को दाउरा लिएर आऊ आउले त एउटा।
ल्याउन यो न अब कहाँको त अर्को
यो सबै बालेको फेरि क्या।
त्यही हो नि,
त्यसरी उफ्रिन्छ कि नजानेलाई चाहिँ नि फेरि
सानो भन्दा ठुलो ल्याए नि हुन्थ्यो नि।
हो र?
अँ, घक्रक्क परेको के भन यहाँ हाम्रो
यो दुइटै खाँदा भर्खर खाने
नेपाल जस्तै लागेन होला।
के है,
खर्च।
हावा घुम्यो कि हामी आउने है, त्यताबाट हावा आएर
यो साह्रो ऊ हुन्छ के बल्छ क्या।
मैले बङ्गालको पऱ्यो भने
ए दाउरा त के एकैछिनमा वन जङ्गल गएर ल्याइहालिन्छ त। कस्तो लाग्यो त? 16 वर्ष नि हो कि होइन?
हो दिदी हो, हेर्दा त 10 वर्षको जस्तो।
अब बोल्न लायो।
त हुँदैन हौ।
हो, दिदी नै के अरे के नै खरेन होला रहेछ त।
अब खरिन्छ एकछिन पछि। यत्रो मजाको दाउरा ल्याएर हालिन्छ नि। पल्लो बारीमा चाहिँ जानु पर्ने छ कि भनिहाल्ने।
धनियाँ त सबै उता छ, सोप नि छैन।
सोप पनि हेर्नुपर्छ हौ।
सोप भए त ल्याउनु न, हामी घर जान्छ।
लामो त छैन अहिले त।
अस्ति त उहाँ कति धेरै थियो त है, फेसबुकमा हालेको त।
अस्ति हिजो अस्ति भर्खरै थिएछ। पानी लगाए त हुन्थ्यो नि, पानी नै छैन नि। उम्रेर पनि फ्यासक फ्यासक भएको छ।
ए छैन होला है।
मैले छरी राखेर गएको के, यहाँ छरेको के यो त लट्ठे मात्रै उम्रेछ।
यो त केही नभए खरेको छैन।
हो, के मात्नु भएको?
के गर्ने हो दिदी त्यो?
यो कसौटीमा ढेँडो अराल्ने भनेर
ए त्यहाँ हो ओह्राल्ने?
के गर्ने त?
त्यहाँ कसरी ओह्राल्छ त?
ओह्राल्छ त
हो,
त्यस्तोमा त ओह्राल्छ मान्छेहरूले,
यहाँनिर,
मैले त जान्दैन त्यसो त।
कुकर प्रेसर कुकरमा त्यस्तोमा ओह्रालेको देखेको छु मैले।
यहाँ ओह्राल्छ नि।
ए
मिठो हुन्छ भन्छ त झन्।
मलाई त थाहा छैन है त्यहाँ त। म त त्यो त भात पकाउने होला भनेको।
होइन, यहाँ ढेँडो ओह्राल्छ यहाँ पनि। अप्ठ्यारो हुन्छ आफूलाई।
हामी त कहिले ओह्राल्दैन कि यस्तोमा त।
नओह्रालेको भएर होला।
केमा त
हाम्रो त यस्तो
ऊ यस्तोमा ओह्राल्ने त दुईवटा कान समात्नेमा।
होइन। तपाईँले कसरी ओह्राल्छ त? जान्छ जान्दैन?
जस्तो म सजिलो हुन्छ त्यस्तोमा गर्ने दिदी।
अनि
तपाईँले कस्तोमा ओह्रालिराखेको पहिलादेखि।
यहाँ गर्दा नि हुन्छ। यहाँ सजिलो हुन्छ कि, किनभने त्यहाँ कान
अन्त खरे जस्तो छ।
यो त पड्केको छैन त।
एकछिन पर्खिन न, वेटिङ वेटिङ। यो चाहिँ समाति उ गरिरहनु पर्दैन क्या, त्यहाँ चाहिँ अलिक गाह्रो हुन्छ।
म त सक्दिनँ है त्यस्तोमा त।
कस्तोमा?
यस्तो एउटा हात हुनुपर्छ अनि यसरी मोल्नु हो कि।
यो समात हुन्छ त नि।
ल ल, तपाईँले गर्नु त, मलाई त आउँदैन यहाँ।
यहाँ आफूले मलेर खानु न आज।
अब त्यसो भने त मलाई त्यहाँ त गाह्रो हुन्छ कि।
कसरी?
यस्तोतिर हुन्छ राम्रो हो। यहाँ मोल्यो हुँदैन र ढेँडो?
हुन्छ।
चारजनालाई पुग्छ होला नि?
पुग्छ, त्यो सानोमा पुग्छ।
केमा?
त्यति सानो त हुन्न होला नि।
हुन्न त्यहाँ त, होइन दिदी? साह्रै थोरै हुन्छ त्यहाँ त। मैले कति धेरै खाइदिन्छु।
म त हिजो उ त्यो पकाएर खाएको, उ त्यो आरीमा।
अहिले भोक लाग्दा कतिको खान्छ त्यहाँ।
ए, पानीमा भिजाएको त झन् सबै रहेछ।
के?
पानीमा भिजाएको त फिरा होला भनेर त।
ओहो, यता पो लाइभ रहेछ त नि, के साह्रो।
के त बोलेको त? खरेको जस्तो लाग्यो।
खऱ्यो, खऱ्यो।
हालौँ है। अब त अहिले
नुन थियो नि, होइन?
अनि प्याज खराउने होइन त? तपाईँको स्टाइल कस्तो हो?
अँ, त्यसै हो, प्याज लगाउनु।
म त हेर्न पऱ्यो कसरी, मैले पनि गर्नु पर्ने भयो।
प्याज लगाउनु।
धुवाले माऱ्यो नि त हौ।
फिरा हुन्छ कि भनेर पानी हालेको।
तितो त हुँदैन नि।
नहुने।
त्यो चलाउने खै त दिदी?
ल्याउँदै।
ए, म त दिदी चलाउँछु।
मेरो यो दुईटा बुहारीहरू त के गर्छ हो? भात पकाउनु जान्दैन कि क्या हो?
जान्दैन हौ, सासूले आमाले पकाउने हो, छिटो।
सासूले पकाउनु चाहिँ हुन्छ।
सासूले पकाएको मिठो हुन्छ हौ, यो बुहारीहरूको काम छैन।
यो काम छैन जस्तो त बुहारीहरू त, के साह्रो हौ? होइन हौ।
धुवाँ त यतैतिर आएर त
छिटो उठा बुहारी।
त्यही त।
सासूले यहाँ भात पकाउँदैछ।
धुवाँ आएर, आँखामै धुवाँ आएर हेर्नु न।
छुच्ची सासू परेर फेरि हो।
अनि त नि, यो छुच्ची सासू।
सासू छुच्ची छ नि, अहिले फेरि यो पन्युले कुटिन्छ नि बुहारीहरूलाई।
त्यही त नि हो, काम छैन आजकलको बुहारीहरूले कुटिन्छ, यो सासूको काम छैन।
फेरि बुहारीहरूले नै
यस्तो ज्याङ्गो ज्याङ्गो छ।
बुहारीहरूले नै फड्काउला।
दिदीले ल्याउनु भएको छ। पाक्दैछ हौ।
यो चाहिँ नेपालको एकदम अर्ग्यानिक भान्साघर हो यो चाहिँ।
हो, नेपालको रे, हङकङको भन्नु न।
नेपालको जस्तै हङकङमा। माथि अब कहाँ भन्नु, ओलङचुङ गोलाको जस्तो।
हङ्ग बास्ना आयो भाइ।
के बास्ना आयो?
लसुनहरू के? नुन। अघि दिदीले
त्यहाँ नुन हाल्छ कि हाल्दैन दिदी, फ्राई गर्दा?
हाल्छ, अलिअलि मात्रै लाउने।
खास यस्तो गर्ने, तपाईँलाई झन् ग्रेभी गर्नु नि पर्दैन, नुनमा मात्रै मोल्ने। अनि त्यत्तिकै थोरै तेल लाएर त्यो मैले भने जस्तो गर्ने कि दिदी।
किन?
त्यसो भने टाँस्दैन कि। यहाँ अदुवा लसुन केही मोल्नु पर्दैन।
ए।
सिर्फ नुन मात्रै के। तपाईँलाई बेसार हाल्न मन छ, अलिकति बेसार लगाइदिनु, अनि नुनमा मात्रै भिजाउने होइन।
त्यही लगाइएर त अनि उ भएको त मलाई थाहा भइसक्यो नि।
अनि नुन मात्रै लगाएर हल्का तपाईँले फ्राइबिन एउटा होइन।
अघि त्यसमा फ्राई गर्नु पर्थ्यो, उ त्यो अर्कोमा।
हल्का गऱ्यो भने तपाईँ तेल धेरै हाल्नु पर्दैन, सजिलो हुन्छ कि।
त्यसमा गर्नु पर्थ्यो रहेछ नि।
नुन हाल्यो भने चाहिँ टाँसिँदैन कि। चिनाहरूले त नुनै नुन लगाएर सुताउँछ नि त माछालाई कि, अनि डिप फ्राई गरिदिने कि। धुवाँ त, धुवाँ हामीतिर आएर हो कि उताबाट?
उता हावा यसरी आउँदैछ नि त।
उताबाट आएर।
अहिले जङ्गल गइभरि।
अँ त नि।
होइन, सुरु गर्दाखेरि बेला बिति पो जान्छ है।
हो, 12:30 12:30 हुन लाग्यो के हो? 12:30 भइरहेछ। कति छिटो भाइ।
बेला एकैछिनमा बितिन्छ क्या।
एकछिनमा फेरि हामी आउँछौँ। रातो र पिरो भएर, oh my God. हातले चलाउनुपर्छ त्यसलाई त, यसरी होइन।
होइन, यसो हुनुपर्छ।
साइँ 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 गर्ने हो कि भाँडा नमिलेर हो।
यहाँ कहाँ हटेको हटेको छ।
My God.
ल, आज चाहिँ ढेँडो भात खाइँदैछ।
ढेँडो।
यता थोरै छ, यता पनि थोरै छ, दुईवटा डल्ला माछासँग है। लु अचार, अर्ग्यानिक अचार। के को अचार अरे?
अर्ग्यानिक टमाटरको अचार, धनियाँ, ए के अरे पतिनाको अचार होइन, पतिना लगाएको। यो चाहिँ रायो साग।
हाल्नुभयो?
रायो साग। लु।
तपाईँ।
उ त्यहाँ बटुको थियो नि। ल है, मिठो गरेर खानुहोस् ल, नमिठो पकाए पनि अरे नि। नुन चाहिँ कस्तो छ कोनि? नुन चाहिँ अलिक थोरै। ल खाएँ ल।
ढेँडो टेस्ट गर्नु।
खै तपाईँको खै त नि? ल खाएँ ल।
बनाउने मान्छेले कति गाह्रो।
बनाउने मान्छेलाई यहाँ पसिना धर धर, त्यसै राम्री हुन्छ, पसिना झरेर त राम्री भएको। दिइहाल्नुपर्छ नि त। खै तपाईँको भिडियो ल्याउनु न म बनाएँ।
होइन, यहीँबाट